नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2078 साल पुष 7 गते बुधबार, तदनुसार डिसेम्बर 22 तारिक सन् 2021, नेपाल सम्बत 1142 थिल्लागा, सूर्य दक्षिणायन हेमन्त ऋतु राक्षस नाम संवत्सर, पौष कृष्ण पक्षको आज तृतीया तिथि 2:35 सम्म तृतीया तिथि रहनेछ। त्यसपछि चौथी तिथि आज लाग्नेछ। पुष्य नक्षत्र, ऐन्द्रयोग, बबकरण, आनन्दादि योगमा आज मातङ्ग योग परेको छ। सूर्योदय समय बिहान 6:52 रहेको छ भने सूर्यास्त 5:12 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको कर्कट राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप रहेको छ सेतो। आजको लागि कुनै पनि शुभ कार्य गर्नको लागि उत्तम शुभ साइत रहेको दिन रहन गएको छ। आजको लागि विभिन्न रूपमा कुनै पनि कार्य गर्दा कार्य सिद्धि हुने दिन रहेको छ। आज जया तिथि, आज गाडी वाहन किन्नको लागि अति नै राम्रो दिन रहेको छ। त्यस्तै आज पशु चौपाया किन्नको लागि पनि आजको दिन अति नै राम्रो शुभ दिन रहन गएको छ। आज बारका देवता भगवान लक्ष्मीनारायण, तिथि जया तिथि र पुष्य नक्षत्र भनेको उत्तम नक्षत्र, राम्रा सेता चन्द्रमा, सेता चन्द्रमामा गरिएका काम पनि पूर्ण सफल हुने दिन आज रहेको छ। र आजको दिनलाई हरेक काम कुनै पनि काम गर्दा कार्य सिद्धि हुने दिन रहेको छ। आज चारै दिशा यात्राको लागि पनि शुभ रहेको छ। यात्राको लागि उत्तम शुभ साइत रहेको छ। उत्तर र पश्चिमलाई आज राम्रो साइत रहेको छ भने दक्षिण पूर्व पनि आज जाँदा यात्रा सफल हुने दिन हो। भने आजको लागि विभिन्न रूपमा आज कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ भने आजको लागि अति नै उत्तम दिन हो। तर काम गर्दा आजको दिन मिल्छ, अनुभव मिल्छ भने आजको दिन मिठो चिज खाएर मुख मिठो गरेर काम गर्नुहोस्, राम्रो हुनेछ। आज कपाल काट्नुभयो भने 5 महिना आयु बढ्ने, तेल लगाए लक्ष्मीको वास हुने, नयाँ कपडा लगाए धन लाभ हुने, भगवानलाई मिश्री र नुहाउने घिउ चढाउनु भयो भने विघ्न बाधाहरू टरेर जाने। आजको बार भगवान श्रीकृष्ण जन्मिएको बार पनि हो र बारका देवता भगवान नारायण हुनुहुन्छ। भगवानलाई आजको दिन पहेँलो कपडा, हरियो कपडा अथवा पहेँलो फुल, हरियो फुल आदि हरिया निला फुलहरूले पूजा गर्नु आज राम्रो हुनेछ। आज भगवान नारायणको विशेष यो महिना लक्ष्मी नारायण भगवानको महिना हो। यो महिनाका देवता नारायण र देवीको नाम लक्ष्मी रहन गएको छ र लक्ष्मी नारायण भगवानको महिना भएको हुनाले यो महिनामा विशेष गरेर अति उत्तम महिना मानिन्छ। आगामी 18 गते आइतबारको दिनमा औँसी रहेको छ, जो कि गया औँसीको रूपमा प्रसिद्ध रहेको छ। गयामा गएर पिण्डदानको विशेष महत्त्व छ। गोकर्ण, बराह क्षेत्र र गयामा गएर पिण्डदानको विशेष महत्त्व रहन गएको छ। त्यो औँसीको दिन, यो पुसे औँसीको दिन राम्रो उत्तम दिन रहन गएको छ। र त्यस्तै सफला एकादशी व्रत रहन गएको छ 15 गते बिहिबारको दिन, 16 गते प्रदोष व्रत रहन गएको छ। र आजको लागि विभिन्न रूपमा महत्त्वपूर्ण दिनहरू यस प्रकार रहन गएका छन्। अन्नप्राशन गराउने तयारीमा हुनुहुन्छ भने 23 गतेलाई दिन राख्नुहोला। दोकान खोल्नको लागि 11, 12, 16 गतेलाई राम्रो छ। सर्वार्थ सिद्धि योग 11, 18, 25 र 27 गते। गाडी वाहनहरू किन्नको लागि, पशु चौपाया किन्न बेच्नको लागि राम्रो दिनहरू। आजको दिन अति उत्तम दिन। 14 गते, 16 गते, 21, 23, 26 र 30 गते पनि गाडी वाहन खरिद बिक्रीको लागि शुभ साइत राम्रो दिन रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। रात्रिमा सूर्यास्त भइसकेपछि बेलपत्र टिप्नु हुँदैन। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि। समय आजको दिन तपाईको लागि अलिकति विचार पुर्याएरै काम गर्नुपर्ने समय चलेको छ। समय त्यति अनुकूल देखिन्न। काममा केही ढिला सुस्ती हुन सक्छ र कुनै कुनै काम अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि हुन सक्ने देखिएको छ। दाम्पत्य जीवनमा अथवा घर परिवारमा कोही आफन्तमा मतभेद पनि हुन सक्छ। विचार पुर्याएर बोल्नुहोस्, धैर्य भएर काम गर्नु। आजको दिन राम्रो बनाउन आज सकेसम्म आफन्तजनसँग राय सल्लाह लिएर कार्य गर्नु राम्रो हुने दिन रहेको छ। वृष राशि। समय अति उत्तम देखिएको छ। आज निकै राम्रो दिन हो।
आजको दिन तपाईको लागि सरकारी कर्मचारी भए तपाईको आजको दिन भाग्य चम्किने दिन अथवा तपाईले आजको दिन कोही ठुला बडाले सहयोग गर्ने दिन र आजको दिन तपाईको लागि निकै राम्रो उपलब्धि, प्रगतिमूलक सफल दिनको रूपमा आज ग्रह गोचर देखिएका छन्। मिथुन राशि, समय तपाईको पनि राम्रो दिन छ। आज मुखमा सरस्वतीले वास गरेकी छिन्, जस कारणले गर्दाखेरि आफन्त जनसँग राम्रो सम्बन्ध कायम हुनेछ। जीवनसाथी वा प्रेमी प्रेमिकासँगको सम्बन्ध पनि आज सुमधुर बनेर आउला। घर परिवारमा खुसियाली छाउने आजको दिन यहाँको लागि राम्रो उपलब्धि प्रगतिमूलक देखिएको छ। कर्कट राशि, लग्नमा बसेको चन्द्रग्रह यहाँको लागि धेरै राम्रो छ। तपाईलाई आज भाग्यले साथ देला, सोचे आँटेका काम पूरा हुँदै जाने, आध्यात्मिक, दार्शनिक र राम्रा राम्रा कार्यमा मन आकर्षित हुनेछ। महत्त्वपूर्ण कार्य बन्ने र रमाइलो गर्ने शुभ दिन रहेको छ। सिंह राशि, समय आजको दिन तपाईको लागि भने अलिकति ग्रह गोचर प्रतिकूल देखिएका छन्। आजको दिन दैनिक गर्दै आएका काममा केही कठिनाईको महसुस होला। आज आफन्त बीचमा कतै कतै झैँ झगडा पनि हुन पैर लाग्दैन। अलिकति मनमुटावको पनि योग छ। सावधानी भएर काम गर्नु राम्रो हुनेछ। कन्या राशि, समय अति नै उत्तम दिन हो। तपाईका ग्रहहरू आज राम्रा छन्। आज बुध ग्रह, मंगल ग्रह राम्रो भएको हुनाले आज उत्साह र उमङ्गवर्धक दिन रहेको छ। नयाँ नयाँ काम हुँदै जाला, खुसियाली आज बढेर आउला। चारैतिरबाट राम्रै राम्रो सुखद समाचार आउने शुभ दिन रहेको छ। तुला राशि, समय तपाईको पनि आजको दिन राम्रै दिन छ। तपाईको लागि तपाईको कार्यक्षमतामा आज दोब्बर आत्मबल बढेर आउला। घर परिवारमा खुसियाली छाउला र दैनिक गर्दै आएका काममा पनि आज पूर्ण सफलता प्राप्त हुने खालको शुभ दिन रहेको छ। वृश्चिक राशि, समय ग्रह गोचर यहाँको लागि आजको दिन मध्यम रूपमा गुज्रिएको छ। तपाईको मेहनत परिश्रम अनुसारले तपाईलाई फल प्राप्त हुनेछ। धैर्य भएर, लगनशील भएर विचार पुर्याएर काम गर्नुहोस्, तपाईलाई आज सफलता मिल्नेछ। धनु राशि, आजको ग्रह गोचर भने तपाईको लागि अलिकति कुनै कुनै काममा अलिकति भने यस्तो नहोला। आज घरभित्रैबाट केही केही समस्या देखा पर्न सक्छ। तपाईलाई आज ग्रहले त्यति राम्रो साथ दिएको देखिँदैन, तर ग्रहले नदिए पनि तपाई चाहिँ अनुकूल भएर मेहनत र परिश्रम लगनशीलतालाई अपनाएर काम गर्नुहोस्। जे जस्तो छ त्यसैमा चित्त बुझाएर लागिरहनु भयो भने अवश्य नै सफलता पनि मिल्नेछ। मकर राशि, समय राम्रो छ। आजको दिन तपाईको लागि निकै राम्रा कामहरू बन्ने अवसर जुटेको छ। कमाईको क्षेत्रमा राम्रो प्रगति होला। आम्दानीका मार्गहरू अझै नयाँ फेला पर्दै जालान्। मान सम्मान मिल्दै जाला र शरीर फुर्तिलो, उत्साहित र नयाँ नयाँ जोस उमङ्ग जाग्ने खालको समय रहेको छ। कुम्भ राशि, समय ग्रह गोचर यहाँको लागि पनि आजको दिन दैनिक काम कारोबारबाट राम्रै लाभ प्राप्ति होला। आज सोचे आँटेका काम पूरा हुँदै जानेछ। भाग्योदय पूर्ण दिन यहाँको रहेको हुनाले आजको दिन तपाईको लागि भने यस्तो मंगलमय दिन रहने देखिन्छ। मीन राशि, समय ग्रह गोचर यहाँको लागि आजको दिन मध्यम रूपमा ग्रहहरू देखिएका छन्। सावधानी भएर काम गर्नुभयो भने आज राम्रो हुनेछ। ध्यान नदिइकन काम गर्नुभयो भने अलिकति केही बाधा अडचन पनि पर्न सक्छ। संयमित भएर विचार पुरा अगाडि बढ्नुहोस्। तपाईँको दिन आज फलिफाप हुने खालको देखिएको छ। अवश्य आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने तपाईँको जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै म बिदा चाहन्छु। जाँदा जाँदै भोलिको विशेष जानकारी, भोलि पुष 8 गते बिहिबारको दिन भोलि चौथी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको आजको दिन शुभ होस्, मंगलमय होस्। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि।